लामो समयको छलफलपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले विभागहरूको नेतृत्व टुङ्गो लगाएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले पार्टीभित्रका सबै 33वटा विभागको टुङ्गो लगाएको हो। पार्टीको संगठन विभाग र स्कुल विभागमा सचिवालयभित्रबाट नै आकांक्षी धेरै भएपछि टुङ्गो लाग्न सकेको थिएन। आजको बैठकले स्कुल विभाग प्रमुखको जिम्मेवारी सचिवालय सदस्य ईश्वर पोखरेललाई दिएको छ भने पार्टी संगठन विभागको जिम्मा वामदेवले पाउनु भएको छ। पार्टीको स्कुल विभागमा दावी गर्नुभएका सचिवालय सदस्य नारायणकाजी श्रेष्ठले प्रचार विभाग पाउनु भएको छ। आजको सचिवालय बैठकले विदेश विभाग प्रमुखमा माधव नेपाल, अर्थ तथा योजना विभागमा सुरेन्द्र पाण्डे, पर्यटन विभाग योगेश भट्टराई, नीति अध्ययन प्रतिष्ठान विभागको नेतृत्व झलनाथ खनाललाई दिइएको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो।
आज सचिवालयको बैठकले कार्यविभाजनका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णयहरू लिएको छ। त्यसमा सबभन्दा पहिले त हाम्रो 7वटा प्रदेश कमिटीमा केही सह इन्चार्जहरू थप गरिएको छ। प्रदेश नम्बर 1मा 2जना सह इन्चार्ज थप गरिएको छ, शेरधन राई र नरेश खरेल। प्रदेश नम्बर 2मा नागेन्द्र चौधरी र महेन्द्र पासवान थपिएको छ। प्रदेश नम्बर 3मा हितमान शाक्य, काशीनाथ अधिकारी। गण्डकी प्रदेशमा किरण गुरुङ, यशोदा सुवेदी गुरुङ। प्रदेश नम्बर 5मा बैजनाथ चौधरी, कुलबहादुर केसी। कर्णाली प्रदेशमा कालीबहादुर मल्ल, प्रकाश ज्वाला। सुदूरपश्चिम प्रदेशमा भानुभक्त जैसी र खगराज भट्ट। यति चाहिँ सह इन्चार्जहरू थप गरिएको छ। अब केन्द्रीय विभागको प्रमुख र उपप्रमुख तपाईँहरूलाई बडो चाहिँ के वाला के वाला भनी पऱ्यो होला, हामीलाई भन्दा बढी होइन। म केही प्रमुख विभागहरूको भन्छु, अरू चाहिँ केन्द्रीय कार्यालयबाट बेलुकासम्ममा लिखित रूपमै सबै कार्यविभाजन आउँछ।
यहाँ भएको भनिदिनु भयो भने सजिलो होला नि त। तपाईँको
विदेश विभागको प्रमुख कमरेड माधव कुमार नेपाल, उपप्रमुख कमरेड सुरेन्द्र कार्की, जसलाई हामी राम कार्की पनि भन्छौँ। त्यस्तै नीति अध्ययन प्रतिष्ठानको प्रमुख कमरेड झलनाथ खनाल, त्यस्तै सङ्गठन विभागको प्रमुख कमरेड वामदेव गौतम। अब के चाहियो? स्कुल विभाग चाहियो?
अब मुख्य कुरो कमरेड
स्कुल विभागको प्रमुख कमरेड ईश्वर पोखरेल, प्रचार विभागको प्रमुख म आफै,
ल ल
मेरो नाम भन्न पर्यो, नारायणकाजी श्रेष्ठ। अरू धेरै विभागहरू,
अर्थ
अर्थ योजना विभागको प्रमुख कमरेड सुरेन्द्र पाण्डे, उपप्रमुख डोर प्रसाद उपाध्याय। अब मूलभूत रूपमा यिनै हुन्। आज बेलुकासम्म तपाईँहरूलाई अरू सबै
भन्नुहोस्, सबै विभाग 33वटै विभाग
कतिवटा विभाग छ?
32वटै विभाग टुङ्गियो,
टुङ्गो लागेको हो, सबै
हजुर
32वटै विभाग टुङ्गियो।
विभागहरू टुङ्गो लागेको हो।
32 विभाग र त्यो 5वटा निकायहरू थियो नि, त्यो सबैको टुङ्गो लागेको हो।
5वटा निकाय भने
जस्तो निर्वाचन।
जस्तो केन्द्र निकायहरू थियो नि।
त्यो टुङ्गिया छैन। अब जनवायु सङ्गठनको इन्चार्ज, सह इन्चार्ज, आयोगहरू र अरू चाहिँ निर्णय गर्न बाँकी छ। त्यस्तै सम्पर्क समन्वय कमिटी, त्यस्तै यो विशेष प्रदेश कमिटी लगायतका निर्णयहरू गर्न बाँकी छ। प्रवास सङ्गठनको पनि निर्णय गर्न बाँकी छ।
कतिवटा टुङ्गियो? कतिवटा टुङ्गियो?
टुङ्गियो विभाग चाहिँ तपाईँको 33 विभाग।
33 टुङ्गियो।
हजुर,
अब बैठक चाहिँ कहिले बस्छ फेरि?
भोलि 4 बजे बैठक बस्ने तयारी छ।
सचिवालयले आज टुङ्गो लगाएको 33वटा विभागमध्ये 19 विभागमा पूर्व एमालेका नेताहरू र 14मा पूर्व माओवादी केन्द्रका नेताहरूले जिम्मेवारी दिएको छ। त्यस्तै सचिवालय बैठकले संगठन विभाग प्रमुख बनाइनुभएका नेता गौतमलाई पार्टीको उपाध्यक्षको प्रस्ताव गरेको छ।